Hello, good morning guys. यो
मेरो पार्सल जुन कि मैले सी चाहिँ क्लियरिफाइङ एजेलिक एसिड हो। भन्नुभएको थियो कि होइन, उनीहरूको प्रोडक्ट्स आयो र मैले सुट गरेको थिएँ त्यो सबै। गाइस, बट्टा त कस्तो राम्रो यिनीहरूको हो। यो चाहिँ म दिन पुग्छ, I don't know. Personalize formula उनीहरूले।
Let's go to work, guys. Weather पनि यस्तो राम्रो, अर्को कस्तो राम्रो।
Hello, good morning guys, and guess what? Oh my god, I am so happy. म भर्खर उठेँ होइन, अनि म यतिकै बिहान के भन्छ अरे, सरी, यतिकै तल आइरहेको थिएँ कि वासरुम जान खोजिरहेको थिएँ, प्याक थियो। अनि म यतिकै तल आइरहेको थिएँ होइन, एकचोटि तल गएर हेरौँ भनेर। फ्रिजमा चाहिँ एक्चुली म जुसहरू हेर्न आएको थिएँ। गेस what, मैले के हेरेँ? यो मेरो पार्सल एगेन, अर्को parcel again, new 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 parcel. I am so happy guys. मैले अर्डर गरेको थिएँ यो, खासमा स्किन प्रोडक्ट्सहरू हो होइन। Oh my god, I am so happy. तपाईँहरूसँगै अनबक्सिङ गर्नुपर्छ, हामीसँगै मिलेर अनि हेर्नुपर्छ है त।
Hi, welcome again. So म फाइनली आइसकेँ फ्रेसहरू भएर, अनि अब हामी अनबक्सिङ गर्ने मेरो पार्सल, जुन कि मैले अघि भनेको थिएँ कि पार्सल आइसक्यो। सो म फ्रेस फ्रेस भइसकेँ। As you all can see, मैले लुगासुगा पनि लगाइसकेँ। यहाँबाट रेडी भएर भिडियो सिडियो बनाएर खानासाना खाएर म डाइरेक्ट काममा निस्किन्छु भनेर सोचेको छु। सो मैले यसलाई अलरेडी अलिकति ओपन चाहिँ गरिसकेको थिएँ होइन, टिकटकको लागि सुट गरिरहेको थिएँ, त्यही भएर त्यही पनि खोलौँ र हेरौँ। See the products guys, see the products. यो मैले आफ्नो लागि अर्डर गरेको छु होइन, कुनै पिआर प्याकेज होइन, पठाए पो पिआर प्याकेज हुन्छ, किनकि यो चाहिँ हो क्लियरिफाइङ एजेलिक एसिड। यो चाहिँ क्लियरिफाइङ एजेलिक एसिड हो। मैले यसको बारेमा धेरै सुनेको थिएँ होइन, मैले अब गुगलहरूमा सर्च गर्दाखेरि धेरै हेरेको थिएँ, त्यही भएर मैले फाइनली अर्डर गरेर हेरौँ भनेर सोचेको कि अर्डर नगरुन्जेल त कहाँ थाहा हुन्छ होइन, ट्राई त गर्नु पऱ्यो। सो म ट्राई गर्छु अनि तपाईँहरूलाई रिभ्यू पनि दिन्छु पछि कस्तो भयो भनेर। If hyper पिगमेन्टेसनहरूको लागि र मेलाज्माहरूको लागि हो, मेरो स्किनमा चाहिँ छ त्यो होइन, त्यही भएर मैले अर्डर गरेको छु यो। सो let's see कस्तो हुन्छ, I don't know होइन। मैले चाहिँ अपोइन्टमेन्ट गर्न जाँदाखेरि त मैले डक्टरलाई नि म्यासेज गरेको थिएँ कि यो डर्माटिकाको यस्तो यस्तो छ भनेर, म चाहिँ अर्डर गरौँ कि नै। अनि उहाँले पनि भन्नुभएको थियो कि होइन, उनीहरूको प्रोडक्ट्स चाहिँ राम्रो हुन्छ, पर्सनलाइज फर्मुला पनि दिन्छ, कुरा गर उनीहरूसँग, अनि त्यसपछि चाहिँ फर्म फिलअपहरू गर्न दिन्छ, अनि उनीहरूले हेल्प गर्छ, पर्सनलाइज फर्मुलाहरू स्किन अनुसारले दिन्छ, राम्रो हुन्छ भनेर। सो मैले अर्डर गरेको थिएँ। फाइनली मेरो पार्सल आयो र मैले सुट गरेको थिएँ त्यो सबै रेकर्ड भएन। मलाई यस्तो दुःख लागिरहेको छ, मैले सबै बनाइसकेको थिएँ। Shit, this is shit guys, shit. मैसँग हुन्छ यस्तो। यो चाहिँ हो क्लेन्जर, मसँग सकिसकेको थियो cleanser, clearing squalane cream cleanser. मलाई त पढ्न पनि आउँदैन, के हो यार यस्तो। मसँग फेस वास पनि सकिरहेको थियो, सो मलाई मोस्ट निडेड थियो यो। This is cleanser guys. बट्टा त कस्तो राम्रो यिनीहरूको, यस्तो राम्रो छ होइन, बट्टाकै यति धेरै पैसा लगे जस्तो लागिरहेछ मलाई त। Let's see कस्तो हुन्छ अब, I don't know. This is cleanser होइन, अनि यो चाहिँ नरिसिङ सेरामाइड अनि पेप्टाइड मोइस्चराइजर हो। यो चाहिँ मोइस्चराइजर हो, तर कम्बाइन्ड टाइपको छ, त्यो मिक्स छ स्किनहरूको लागि भनेर। अब मेलाज्मा हाइपर पिगमेन्टेसनको लागि हो यो प्रोडक्ट्सहरू। खासमा मैले गुगलहरूमा हेरेर अनि त्यसपछि चाहिँ उनीहरूसँग कुरा गरेर फर्म फिलअप गरेर अनि त्यसरी अर्डर गरेको छु। मेरो स्किनमा चाहिँ त्यस्तो खालको छ होइन, पहिला म युज गर्छु अनि हेर्छु कस्तो हुन्छ, अनि म तपाईँहरूलाई रिभ्यू दिन्छु कि यो प्रोडक्ट लाइक युजफुल छ कि छैन भनेर। फर्स्ट let me try कस्तो हुन्छ भनेर। मसँग मोइस्चराइजर पनि थिएन खासमा, मोइस्चराइजर पनि सकिरहेको थियो कति दिनदेखि। म निभियाको लोसनवाला युज गरिरहेको थिएँ मेरो फेसमा, त्यही भएर मेरो स्किन यस्तो छ।
यो मोइस्चराइजर, तर कति सानो, के हो यो? यति सानोले कति दिन पुग्छ? I don't know कति दिन पुग्छ, के हुन्छ। This is too much, this is too much. यो चाहिँ भिटामिन सी छ होइन, भिटामिन सी र अरू पनि मिक्स भएको छ यसमा product, but this is vitamin C serum. So vitamin C त यतिकै पनि हामीले नर्मल पनि कुनै पनि लिएर भिटामिन सी हुने चाहिँ फेसमा युज गऱ्यो भने त्यो स्किनको लागि एकदम राम्रो हुन्छ र त्यो भिटामिन सी चाहिँ मस्ट निडेड हो। So yeah, vitamin C is must needed, हाम्रो स्किन केयर रुटिनमा चाहिँ हाल्नै पर्ने कुरा हो। अर्को चाहिँ यो हो पर्सनलाइज फर्मुला। उनीहरूले फर्म फिलअप गर्दाखेरि सबै कुरा सोध्छ होइन, अनि हरेक कस्टमरको लागि चाहिँ एउटा पर्सनलाइज फर्मुला तिनीहरूले रेडी गर्छ अनि पठाउँछ। सो या, this is, यसमा चाहिँ हाइलोरोनिक एसिडहरू मिक्स भएको छ, जुन कि हाइलोरोनिक एसिड अलिकति युजफुल नै हुन्छ, तर अब I don't know स्किनको लागि हार्स हुन्छ के हुन्छ, अब उनीहरूले त्यो हिसाबले बनाएको होला। यसमा how to use भनेर एउटा नोट पनि हालेको छ। सो म पछि हेर्छु यसलाई कसरी युज गर्ने हो भनेर, एन्ड then I will see यसको रिजल्ट्स कस्तो आउँछ भनेर, अनि म तपाईँहरूलाई रिभ्यू पनि दिन्छु यो युजफुल हो कि होइन। सो that's all, हाम्रो पार्सल अनबक्सिङ भइसक्यो, सबै प्रोडक्ट्सहरू हेरिसकेँ। अब म as you can see ready छु, खाना खान्छु अनि त्यसपछि काममा निस्किन्छु, अनि हामी त्यतिखेर बोल्ने। Till then bye bye.
Let's go to work, guys, let's go to work. So म फाइनली खानासाना खाएर अनि कामको लागि निस्किसकेँ। म चाहिँ पार्कको बाटोबाट जाँदैछु। सो अब म काममा जान्छु, कामहरू गर्छु अनि त्यही त होला नि, काम गर्छु, राति काम सकाएर घर जान्छु, खानासाना खान्छु, सुत्छु। And tomorrow same day same routine, त्यही हुन्छ। But yeah, I don't know म रेकर्डिङ गर्दा के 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 हुन्छ साँच्ची भनिरहेको छु। आज हेर्नुहोस् वेदर पनि यस्तो राम्रो छ होइन, यस्तो राम्रो छ, टक्क हावा चलिरहेछ, क्लाउडी छ, not too hot not too cold, ठिक्कको मौसम छ। अस्ति दुई दिन चाहिँ गर्मी नै थियो एकदम, दुई दिनदेखि चाहिँ फेरि ठिक्क छ, पानी सानी हल्का हल्का पर्छ कति कतिखेर, तर म जाँदाखेरि चाहिँ अहिले पर्फेक्ट पर्फेक्ट वेदर छ। I just love it. So let's go to work. And आज बाटो पनि देखाउनु पऱ्यो तपाईँहरूलाई अलिकति। This is my way to work होइन, हरियाली नै हरियालीहरू छ सबैतिर। So I'm just enjoying. And yeah, यहाँ हेर्नु अर्को कस्तो राम्रो, यस्तो दामी छ क्या त गाइजहरू, दामी छ होइन। सो मलाई ढिला पनि भइहाल्यो, मलाई जहिले नै ढिला भइरहेको हुन्छ यार एक्चुली साँच्ची भन्नुपर्दाखेरि। सो या, अब म काममा जान्छु, अब म सुट गर्न पाउँछु पाउँदिनँ I don't know. कामबाट गएपछि पनि maybe I will not shoot. So till then म अहिले नै भिडियोलाई इन्ड गर्नु पऱ्यो। So thank you so much, thanks for watching my vlog, stay tuned, bye bye, and I will see you guys tomorrow in next vlog.